धार्मिक दृष्टिकोणले नेपाल धेरै नै धनी राष्ट्र हो। विभिन्न धर्म संस्कृतिको थलोको रूपमा परिचित नेपाल हाम्रो विभिन्न जातजाति अनुसार नै आफ्नो कला र संस्कृतिको आफ्नै पहिचान छ। धार्मिक सहिष्णुता भएको देश नेपाल हो। समाज चरम नैतिकता र त्यसका प्रत्युत्पादक विकृतिहरूबाट गुज्रिरहेको विद्यमान परिवेशमा बौद्ध दर्शन र यसका सिद्धान्तहरूको अनुसरणबाट मानव सभ्यता र आचरणमा अपेक्षित परिवर्तन ल्याउन सकिन्छ। वास्तवमा मानिसको जन्म नै धर्म कमाउन हो। धर्म भनेको त्यो हो जसको कारणले आत्मा खुसी, मन शान्ति र जीवनमा शालीन स्वभावको उदय हुन्छ। दया, माया, सेवा र रक्षाले नै मानिसमा शान्ति मिल्छ। भगवान गौतम बुद्धको जन्मभूमि भएका कारण नेपाललाई विश्वभरिकै बौद्ध धर्मावलम्बीहरूले महत्त्व दिने गरेका छन्। भगवान गौतम बुद्धको जन्मस्थल लुम्बिनीको विशेष धार्मिक, पुरातात्विक तथा पर्यटकीय महत्त्व रहेको छ। देशका विभिन्न भागमा स्थापना भएका बौद्ध गुम्बाहरूले आफ्नै ऐतिहासिक, धार्मिक तथा पर्यटकीय महत्त्व बोक्नुका साथै यस्ता गुम्बाहरू नेपालका बौद्ध धर्मावलम्बीहरूका लागि धार्मिक आस्थाको केन्द्रबिन्दुका रूपमा समेत रहेका छन्। यसरी समाजको, राष्ट्रको मात्रै होइन, विश्वको बौद्ध धर्मावलम्बीहरूको लागि नेपालमा भएका प्राय गुम्बा, विहार, छोर्तेन पवित्र तीर्थस्थलको रूपमा रहेका छन्।
विधिको विडम्बना, हालै 2072 साल वैशाख 12 गते शनिबार बिहान 11 बजेर 54 मिनेट जाँदा आएको विनाशकारी भूकम्पले र त्यसपछिका पराकम्पन सँगसँगै आएको वैशाख 13 गते र फेरि पनि वैशाख 29 गते मङ्गलबार दिउँसो गएको अर्को ठुलो भूकम्पले देशमा रहेका प्राचीन पुरातात्विक लगायत धार्मिक आस्थाका केन्द्रबिन्दु मानिने गरिमामय गुम्बा, विहार, छोर्तेन सबै क्षणभरमा खरानी भए। यसरी विनाशकारी भूकम्पले क्षति पुर्याएका गुम्बा प्रभावित 14 जिल्लाका छन्। ती हुन् काभ्रेपलाञ्चोक, सिन्धुपलाञ्चोक, गोर्खा, नुवाकोट, धादिङ, रसुवा, दोलखा, काठमाडौँ, भक्तपुर, ललितपुर, मकवानपुर, चितवन, ओखलढुङ्गा लगायत ठाउँका गुम्बाहरू भूकम्पले पूर्ण रूपमा क्षति भएका छन् भने कति गुम्बाहरू आंशिक रूपमा क्षति भएका छन्।
यसरी क्षति भएका गुम्बाहरूको बारेमा बौद्ध दर्शन प्रवर्धन तथा गुम्बा विकास समितिका कार्यकारी निर्देशक श्री नरेन्द्र कुमारज्यू भन्नुहुन्छ, जति पनि गुम्बा विहार क्षति भएका छन् सबैको निर्माण गर्नुपर्ने कुरा कार्यकारी निर्देशकले भन्नुभयो।
त्यो जुन भूकम्पबाट चाहिँ ध्वस्त भएका गुम्बाहरूलाई पुनर्निर्माणका लागि चाहिँ अब चाहन्छु 8 अरब रुपियाँ मागेको छु। अब कस्तो हुन्छ भने कुनै कुनै हाम्रो गुम्बाहरू कुनै एउटा गुम्बा बनाउनु नै 1 अरब 2 अरब रुपियाँ लाग्छ। अहिले तपाईँको यो स्वयम्भूको गुम्बाहरू सबै ध्वस्त भएर गएका छन्, सीतापाइलाको गुम्बाहरू सबै ध्वस्त भएर गएका छन्। यो तपाईँको दोलखाको सबैभन्दा पुरानो 500 वर्षभन्दा पुरानो बिगु गुम्बाहरू सबै ध्वस्त भएर गएका छन्, मुस्ताङको गुम्बाहरू ध्वस्त भएर गएका छन्, गोर्खाको चाहिँ के भने माथिल्लो भेगको चाहिँ के भने हिमालपारीको जिल्लाको गुम्बाहरू कुनै बाँकी छैन। यस्तो परिस्थितिमा ती सम्पदाहरूलाई जोगाउने दायित्व कसको त? ती सम्पदा अब त फेरि के भने त्यतै सम्पदा, त्यत्तिकै संरचना, त्यत्तिकै के भने पहिलेको जुन मान्छेहरूले जुटाए वर्षौँ मेहनत गरेर बनाए, अब तत्काल बनाउन सक्ने स्थिति छैन कि त त्यत्तिकै छोडिदिनु पर्यो। त्यत्तिकै छोडिदियो भने भोलि त्यो संस्कृति हराएर गयो भने के हुन्छ? भोलि यो संस्कृति हरायो भने जात जाति हराउन सक्छ, एउटा के भने संस्कृति हरायो भने भाषाभाषी हराउन सक्छ, देशको नागरिक हराउन सक्छ। त्यसले संस्कृति बचाउने काम, संस्कार बचाउने काम त राज्यको दायित्व हो। त्यसैले गर्दाखेरि यस्ता यो तमाम जे जति के भने गुम्बाहरू भत्केको छ, अब अहिले के भने हामीले रिपोर्टहरू दिइरहेका छौँ, आइरहेको छ। तत्काल यसरी के भन्नु हुनु पैसा हामीलाई त्यति पैसा दिएको खण्डमा हामीले चाहिँ के भने गुम्बाहरू बनाउने पक्षमा छौँ। र अहिले विशेष गरेर अब मेरो योजना चाहिँ के छ भने अब हामीले जुन अब पैसा आयो भने अब धेरै अब एउटा गाविसमा दुईटासम्म गुम्बा हाम्रो तर्फबाट बनाइदिने, त्यही पुरानो जे जति ठाउँहरू छ त्यसमा दुईटासम्म गुम्बाहरू। तर त्यो गुम्बा कस्तो हुनु पर्यो? त्यो गाउँमा चाहिँ के भने त्यो गुम्बा एउटा सांस्कृतिक थलोको रूपमा विकास हुनुपर्छ। गुम्बाहरू भएन भने तपाईँको अब के भने लामा अनिवार्य चाहिन्छ, मर्दा पनि लामा चाहियो, त्यसपछि पाठ पूजा गर्दा पनि लामाहरू चाहियो। अब संस्कार संस्कृति भन्ने कुरो अनिवार्य नभए नहुने कुराहरू हो। अब तपाईँको त्यो भएन भने त्यहाँ गुम्बा भएन, त्यस्तो किसिमको लामाहरू भएन, पूजापाठ गरिदिने गुरुहरू भएन भने के गर्ने? अब मान्छे त त्यो त अब मरेपछि अब त्यो लामा भएन भने त्यो क्लियरै हुँदैन उसको त। त्यसले गर्दाखेरि त संसारबाट खोजेर भए पनि लामा त ल्याउनै परिगयो। अब त्यसपछि परिणाम के हुने त भनेपछि त्यो मान्छेको चाहिँ अनि त्यो अनिवार्य नभइकन नहुने स्थिति छ।
यसै विनाशकारी भूकम्पले पुर्याएको अतुलनीय क्षतिलाई कसैले पनि पूर्ण पार्न सक्ने छैनन्, जसका कारण आज आम नेपालीले शोकाकुल अवस्थामा त्यो डरलाग्दो पलको क्षणमा दिवंगत प्राप्त गर्नुभएका आत्माको चिर शान्ति प्राप्त होस् भनी बौद्ध दर्शन प्रवर्धन तथा गुम्बा विकास समितिका कार्यकारी निर्देशक श्री नरेन्द्र कुमार गुरुङको अगुवाईमा 1008 दीप प्रज्वलन कार्यक्रम पनि आयोजना गरिएको छ।